दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ। नि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिनमा चाहिँ हामी नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर तल नौबिसेसम्मको सडक खण्डको यात्रा गराउनेछौँ। लगभग लगभग 12 किलोमिटर सडक खण्ड रहेको छ। यो सडक खण्ड अहिले के कस्तो प्रगतिहरू भइसकेको छ, के कति कामहरू सम्पन्न भइसकेका छन् र जहाँ जहाँ अहिले क्रस बेरियरहरू हाल्ने कामहरू भइराखेका थिए, कहाँ कहाँ क्रस बेरियरहरू हालिसकेको अवस्था रहेको छ भने कहाँ कहाँ वालहरू उठाइसकेको अवस्था रहेको छ, हामी त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। अहिले हामी ठ्याक्कै त्रिभुवन राजपथको नागढुङ्गा पुलिस चेकपोस्टमा आएर तपाईँलाई देखाइराखेका छौँ। यो खण्ड चाहिँ पुलिस चेकपोस्ट खण्ड रहेको छ। अनि सँगसँगै जुन यो त्रिभुवन राजपथ रहेको छ, यो त्रिभुवन राजपथ चाहिँ पश्चिम खण्डको मेन नाका रहेको छ। काठमाडौँ प्रवेश गर्ने अनि काठमाडौँबाट बाहिर जाने मेन नाका रहेको छ। यो सडक खण्ड हुँदै धेरै ठाउँमा जान सकिन्छ भने यो यहाँनिर हेर्नु त, अस्ति केही समय अगाडि चाहिँ यहाँनिर क्रस बेरियर हाल्नको लागि त्यो सबै त्यहाँनिर ऊहरू गाडिएका थिए, तर यहाँनिर ढलान गर्ने क्रममा भन्दा पनि पानी पर्दै क्या, पानी परेको कारणले गर्दा चाहिँ यहाँनिर अलिकता लच्किएको छ, डबिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। ओहो, गाडी ब्रेक फेल भए जस्तो छ। अनि यतापट्टिको जुन बस्तीहरू थिए त्यो बस्तीहरू चाहिँ सबै हटाइएको छ है। जुन यो सडकको छेउछाउको बस्तीहरू बसेका थिए त्यो बस्तीहरूलाई चाहिँ सर्लगै हटाइएको छ, बाटोलाई खुल्ला पारिएको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यसरी मजाले ब्लकहरू लाएर यो पलमवाल उठाएर यसरी सेफ्टी बनाइएको छ। अनि यता यो खण्ड, ओहो, यहाँ त पुरै ऊ रहेको छ, हुस्सुले पुरै ढाकेको रहेछ भने यो चाहिँ नागढुङ्गा स्थान रहेको छ। यसलाई चाहिँ नागढुङ्गा स्थान रहेको छ, त्यहाँ माथि मन्दिर रहेको छ। अनि सँगसँगै यहाँबाट पहिरो खसेको कारणले गर्दाखेरि तल मुनि झ्याप्ले खोलामा तिनवटा बस एकैचोटि सर्लकै पुर्दिएको थियो। त्यसले गर्दाखेरि चाहिँ 35 जनाको अकालमै ज्यान गएको थियो। त्यस्तो नहोस् भन्नको लागि चाहिँ अहिले यसरी पुरै वालहरू उठाउने कामहरू चलिराखेका छन्। अनि सँगसँगै यहाँनिर पुरै ढलान गर्ने कार्यहरू भइराखेका छन्। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ क्या। अब यहाँनिर चाहिँ हुस्सु कारणले गर्दाखेरि चाहिँ बाटोघाटो त्यस्तो क्लियर रूपमा देख्न सकिएको छैन भने गाडी हेर्न सक्नुहुन्छ, गाडीहरू ओहोरदोहोर चाहिँ गरिरहेका छन्। अझै हामी के सोचिरहेको थियौँ भन्दाखेरि अब क्लियर छ भने यहाँनिर चाहिँ ड्रोन उडाउने कि भनेर सोचिरहेको थिएँ मैले चाहिँ। मौसम चाहिँ क्लियर रहेन रहेछ, त्यसले गर्दाखेरि चाहिँ ड्रोन उडाउनलाई पनि सकिँदैन होला। अहिले रात्रिकालीन गाडीहरू चाहिँ आइराखेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी ठुल्ठुला गाडीहरू आउने जाने क्रम जारी नै रहेको छ। कुनै गाडीले चाहिँ काठमाडौँ छोड्ने गरिरहेका छन् भने कुनै गाडी काठमाडौँ प्रवेश गर्ने गरिरहेका छन्। अहिले चाहिँ काठमाडौँ छोड्ने गाडीहरू चाहिँ डिब्बा गाडीहरू रहेका छन् भने काठमाडौँ प्रवेश गर्ने गाडीहरू चाहिँ रात्रिकालीन गाडीहरू आइराखेका छन्। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यो भड्याङ जस्तै बनाइएको छ। यो भड्याङ जस्तै बनाएको चाहिँ पानीलाई अलिकता फोर्स कम होस् भन्नको लागि यो बनाइएको हो। अनि त्यसै गरेर यहाँ तलपट्टि पनि त्यस्तै खालको भर्याङहरू निर्माण गरिएका छन्। किनभने केही समय अगाडि भन्दा पनि केही वर्ष अगाडि चाहिँ यहाँ माथिबाट यो पहिरो खसेको थियो। त्यो पहिरो खसेर तल झ्याप्ले खोलामा तिनवटा गाडी सर्लकै पुरेको थियो। त्यसको रोकथामको लागि भनेर यहाँनिर पुरै ढलान गरिएको छ। यसले गर्दाखेरि चाहिँ अब पहिरो खस्ने सम्भावना एकदम कम रहेको छ। यो चाहिँ नागदेवता स्थान रहेको छ। त्यहाँ माथि नागदेवता स्थान रहेको छ भने यसलाई चाहिँ नागढुङ्गा स्थानको नामले चिनिन्छ।
हुन त हुस्सु पातलो हुँदै गइरहेको छ। यहाँनिर मौका मिल्यो भने बेलुका भए पनि हामी यहाँको ड्रोन सट भिडियो लिने प्रयास गर्नेछौँ। अब यो जुन नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर तल नौबिसेसम्मको जुन सडक खण्ड रहेको छ 12 किलोमिटर, यो सडक खण्डमा चाहिँ दुईटा ठेकेदार कम्पनीले चिटिक्क बनाएका छन् यो बाटोलाई, जुन रहेको छ जिङ र सगुन। यो दुईटा ठेकेदार कम्पनीले केही समय अगाडि, केही भन्नाले यही गएको 2082 को जेठ महिनामा यहाँनिर चाहिँ 15-20 दिन जति बाटो बन्द गरेर भए पनि यो बाटोलाई कालोपत्र गरिएको थियो, फराकिलो बनाइएको थियो। त्यसपछि यो बाटो चाहिँ निकै नै सहज भइसकेको छ पहिलाको तुलनामा। हामी चिसापानीतिर आइसकेका छौँ। यो चाहिँ चिसापानी खण्ड रहेको छ। हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो कमेन्ट गर्नु होला है साथीभाइ मित्रहरू। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई त्रिभुवन राजपथ जुन रहेको छ नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर नौबिसेसम्मको 12 किलोमिटर सडक खण्डको यात्रा गरिरहेका छौँ, जहाँनिर केही समय अगाडि निकै नै बिग्रेको बाटो थियो भने अहिले यो बाटोलाई निर्माण सम्पन्न गरेर निकै नै सहज बनाइएको छ, कालोपत्रे सम्पन्न गरिएको छ। अनि सँगसँगै सेफ्टीको लागि क्रस बेरियरहरू, रेलिङहरू हाल्ने कामहरू चलिरहेका छन्। गाडीहरू देख्न सक्नुहुन्छ। मैले अघि पनि भनिहालेँ, यो पश्चिमी नाका रहेको छ, जुन काठमाडौँ प्रवेश गर्ने मेन नाका रहेको छ। त्यही भएको कारणले गर्दा अलिकता बढी मात्रामा गाडीहरू यो सडक खण्डमा यात्रा गर्ने गर्दछन्। जस्तो तपाईँको यो यहाँदेखि नौबिसेसम्म को जुन सडक खण्ड रहेको छ, यो सडक खण्ड चाहिँ त्रिभुवन राजपथ रहेको छ। त्यसपछि तराई जाने जुन दुईटा सडक खण्ड छुट्टिन्छ, एउटा पृथ्वी राजमार्ग रहेको छ भने माथिपट्टि राइटपट्टि गइयो, लेफ्टपट्टि गइयो भने त्रिभुवन राजपथ रहेको छ। यहाँनिर देख्न सकिन्छ यसरी पुरै वालहरू उठाएर सेफ्टीको लागि कामहरू गरिएको छन्। जस्तै यहाँनिर देख्न सकिन्छ, यहाँनिर पनि कामहरू चलिराखेका रहेछन्। यो चाहिँ जुन यो वालहरू देखिराख्नु भएको छ, यो वालहरू लाउँदै लाउँदै तलतिर लगिँदैछ। जहाँ जहाँ वालहरू लगाइएका छैनन्, जहाँ जहाँ क्रस बेरियरहरू हालिएका छैनन्, त्यो कामहरू गरिँदैछ। यो देख्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ अझै वालहरू लाग्न बाँकी रहेका छन् अनि तलपट्टि चाहिँ क्रस बेरियरहरू हालिएका छन्। अब मेन कुरो के छ भन्दाखेरि यहाँनिर हुस्सुले काम बिगार्यो। तलबाट यति ठुलो हुस्सु आइरहेको छ कि हुन त रातभरि पानी परेको छ। रातभरि पानी परिसकेपछि अब यो बिहान पख घाम लाग्ने समयमा चाहिँ हुस्सु त उठ्छ नै। यो रहेको छ झ्याप्ले खोला, जहाँनिर तिनवटा गाडी सर्लकै पुरेको थियो पहिरोले, जहाँनिर 35 जना अकालमा ज्यान गुमाउनु परेको थियो। त्यो खण्ड यही नै रहेको छ।
अहिले यहाँनिर चाहिँ पुरै क्रस बेरियरहरू हालिसकेको अवस्था रहेको छ। यो देख्न सकिन्छ। यहाँ चाहिँ के यति ठुलो बोर्ड हालेको रहेछ। अहिले हामी नागढुङ्गा सुरुङ मार्गको पश्चिम भागतिर आइसकेका छौँ। हामी माथिबाट अलिकति देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरू ओहोरदोहोर गरिराखेका छन्। हामी तलपट्टि देखाउन गइरहेका छौँ। यो रहेको छ नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग। अहिले नागढुङ्गा सुरुङ मार्गको कामहरू कम्प्लिट भइसकेका छन् अनि सँगसँगै यो बाटो सञ्चालनमा पनि आइसकेको छ। तर अझै यो टोल, जुन टोल ट्याक्स रहेको छ, यो चाहिँ अहिले कस्ट राखिएको छैन। मतलब कस्ट छ तर अझै यसमा चाहिँ शुल्क लिएको छैन। अब यो 3 महिना ट्रायल सिद्धिसकेपछि बल्ल लागू हुनेछ। यो कस्टहरू के कतिको राखिएको छ टोल प्लाजामा। यो रहेको छ नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग। अब हामी बिस्तारै अगाडि लाग्दैछौँ। यो देख्न सक्नुहुन्छ, यो रहेको छ त्रिभुवन राजपथ। अहिले यो खण्डमा चाहिँ पुरै यो क्रस बेरियरहरू हालिसकेको अवस्था रहेछ। योभन्दा अघिल्लो समयमा हामी आउँदाखेरि चाहिँ यहाँनिर क्रस बेरियरहरू हालेर सकेका थिएनन् भने कुनै कुनै ठाउँमा खाल्टा खाल्टीहरू खनिएका थिए क्रस बेरियरको लागि भने अहिले आइपुग्दाखेरि पुरै क्रस बेरियर चाहिँ हालिसकेको अवस्था रहेछ। खुसी पनि लाग्यो, कामहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्। अनि यो सिस्ने खोला रहेको छ, सिस्नेरी। यो चाहिँ धादिङ जिल्ला हामी प्रवेश गरिसकेका छौँ। यहाँनिर नागढुङ्गा सुरुङ मार्गको इमर्जेन्सी सुरुङ मार्ग रहेको छ। यो खण्डमा भने यतापट्टि खण्डमा हेर्न सक्नुहुन्छ, यो चाहिँ मेन सुरुङ मार्ग, यो इमर्जेन्सी सुरुङ मार्ग। इमर्जेन्सी सुरुङ मार्ग चाहिँ 2557 मिटर रहेको छ भने उतापट्टि चाहिँ 2688 मिटर रहेको छ। अनि पुरै कम्प्लिट भइसकेको छ क्या, त्यति राम्रो बनेको छ यो सुरुङ मार्ग। यो बिल्डिङहरू हेर्न सक्नुहुन्छ। यो बिल्डिङहरू चाहिँ यहीँनिर सिसिटिभी कन्ट्रोलको लागि, विभिन्न किसिमका कामको लागि भनेर यहाँनिर बिल्डिङहरू निर्माण गरिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो खण्ड यस्तो रहेको छ। यो चाहिँ टोल प्लाजा रहेको छ। टोल प्लाजा अलरेडी निर्माण सम्पन्न भइसकेको छ। यहाँबाट गाडीभित्र छिर्नेछन्। यहाँनिर यो चाहिँ मिडियन डिभाइडर रहेको छ, बिचमा लामो सेतो धर्को टानिएको छ। यो गाडी चाहिँ किन ओभर स्मार्ट भएको, यसरी ओभरटेक गर्न मिल्दैन नि त। अहिले हामी खत्री पौवातिर आइसकेका छौँ। बिस्तारै बिस्तारै हामी नौबसीतिर लाग्दैछौँ। यहाँनिर गाडीहरू हेर्न सक्नुहुन्छ, गाडीको चाप आउने जाने क्रम जारी नै रहेको छ। हुन त यो काठमाडौँ प्रवेश गर्ने पश्चिमको मेन नाका रहेको छ। अनि यहाँनिर यो खण्डमा आइसकेपछि यहाँनिर चाहिँ अलिकता पहिरो जोखिम क्षेत्र रहेको छ। माथिबाट हेर्न सक्नुहुन्छ, यसरी ओहिरिएको छ।
त्यसलाई रोकथामको लागि भनेर यहाँनिर मेसिनरी वालहरू पनि नउठाएको होइन, उठाएको पनि हो, तर माथिबाट उडिराखेकै छ। अनि यो चाहिँ नयाँ पुल रहेको छ। यो नयाँ पुलमा अस्ति मात्रै कालो पत्रे गरिएको थियो, तर त्यो कालो पत्रे खै, कालो पत्रे त गायब भइसकेको छ त। दुई नम्बरी गरियो के हो। यो चाहिँ खत्रीपौवाको पुल रहेको थियो, त्यहाँनिर चाहिँ अस्ति कालो पत्रे गरिएको जस्तो लाग्थ्यो मलाई, जहाँसम्म याद भए जस्तो सम्म ठिकै छ, केही छैन। त्यहाँनिर चाहिँ नयाँ पुल निर्माण गरिएको थियो, नयाँ पुल पनि सञ्चालनमा आइसकेको छ भने पुरानो पुललाई चाहिँ त्यहाँनिर पुरै नयाँ पुल जस्तै गरेर ढलान गर्ने कार्यहरू अगाडि बढाइएको थियो। अब बिस्तारै बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। हामी नौबिसीसम्मको यात्रा गर्नेछौँ। तपाईँहरूलाई नौबिसीसम्मको सडक खण्ड के कस्तो छ हामी यसको सम्पूर्ण जानकारीहरू दिइराखेका छौँ। पक्कै पनि सबैजनाले भिडियो मन पराइदिइराख्नु भएको छ भन्ने आशा रहेको छ। विशेष गरेर अहिले हुन त बिहानको समय भएको कारणले गर्दाखेरि चाहिँ गाडीहरू अत्याधिक मात्रामा हामी देख्न पाउँछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी मेसिनरी वालहरू उठाउने कामहरू चलिराखेको छ। अनि यो जुन यतापट्टि खाल्डोतिर जाने बाटोहरू रहेका छन्, त्यो बाटोहरूलाई चाहिँ अहिले कतै क्रस बेरियरहरू हालिएका छन्, कतै वालहरू उठाइएका छन्। त्यसले गर्दाखेरि चाहिँ बाटो यो निकै नै सेफ्टी हुँदै गइरहेको छ। कहिलेकाहीँ के हुन्छ भने रातिको समयमा चाहिँ गाडीहरू ओभर स्पिडमा आइरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ स्टियरिङ कहिलेकाहीँ मिस्टेकली यतापट्टि जाने गर्दछ। त्यसले गर्दाखेरि चाहिँ तल गाडी खस्ने सम्भावना धेरै नै हुने गर्दछ। त्यो नहोस् भन्नको लागि चाहिँ क्रस बेरियरहरू जताततै अहिले हालिएका छन्। त हामी बिस्तारै बिस्तारै जाँदैछौँ। यो बाटो चाहिँ अलिकता खुल्ला हुनुपर्छ, गाडीहरू यति स्पिडमा गुड्छन्। अहिले हालको लागि चाहिँ अब बिहानको समयमा गाडीहरू निकै नै धेरै मात्रामा गाडीहरू बाहिरबाट काठमाडौँ प्रवेश गर्नको लागि यहाँनिर आइराखेका छन्। त्यसले गर्दाखेरि गाडी चाहिँ अलिकता स्पिडलाई चाहिँ लिमिट बनाइएको छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ 30 पर आवर 30 किलोमिटरमा दौड्नु होला भनेर लेखिएको छ। यस्तो रहेको छ, पुरै हुस्सु लगाइराखेको छ क्या। अहिले हामी कानाकोटमा आइसकेका छौँ। यो चाहिँ कानाकोट रहेको छ। यो खण्ड पुरै के यहाँबाट नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर तल नौबिसेसम्मकै सडक खण्ड चाहिँ पुरै कालोपत्रे भइसकेको छ। सँगसँगै खाल्टाखाल्टीहरू काहीँ कतै पनि छैन। अनि यसको दायाँ बायाँ चाहिँ अहिले सुरक्षाको लागि भनेर क्रस बेरियरहरू, रेलिङहरू अनि त्यसपछि वालहरू उठाउने कामहरू चलिराखेका छन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि त्यही काम चलिराखेको छ, मेसिनद्वारा खनजोतको कार्यहरू गरिराखेको छ। यो चाहिँ ढुनबेसी 9 सेक्री खोला भनिन्छ यो एरियालाई चाहिँ। सेक्री खोला पनि हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनिसकेको अवस्था रहेको छ।
जस पहिलाको तुलनामा चाहिँ अहिले बाटोघाटो निकै नै सुन्दर र निकै नै राम्रो भइसकेको छ है। हुन त बर्खाको समय छ, बर्खाको समयमा जतिखेर पनि पानी पर्न सक्छ, त्यसले गर्दाखेरि चाहिँ बाटोघाटो बिगार्ने, पहिरो जाने अनि बाढी जाने जस्ता क्षेत्रहरू धेरै नै रहेका छन्। रातभरि पानी परेको कारणले गर्दाखेरि चाहिँ अहिले पुरै हिँड्नलाई शीतल छ। शीतल सँगसँगै घाम पनि त्यस्तो लागेको छैन। हुन त बिहानी समय हो, अब तराईतिर भइदियो भए चाहिँ यस्तै भए पनि यस्तो गर्मी हुन्थ्यो। यो चाहिँ 20 किलो रहेको छ है। हामी 20 किलोमा प्रवेश गरिसकेका छौँ। हुन त टायल घर पनि भनिन्छ, 20 किलो टायल घर पनि भनिन्छ यसलाई चाहिँ। हामी बिस्तारै बिस्तारै अगाडितिर बढ्दैछौँ, हामीलाई हतार छैन। यो चाहिँ यहाँबाट चाहिँ युनाइटेड सिमेन्ट जाने बाटो रहेको छ, युनाइटेड सिमेन्ट कारखाना। यो चाहिँ पुरै टायल क्षेत्र रहेको छ है। ल है साथीभाइ इष्ट मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नुमा चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। हामी तपाईँहरूलाई नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर तल नौबिसेसम्मको 12 किलोमिटर सडक खण्डको यात्रा गरिरहेका छौँ, जहाँनिर दुईटा ठेकेदार कम्पनी मिलेर यो सडक खण्डलाई चाहिँ निकै नै सहज बनाएका छन्। हामी बिस्तारै नै गइराखेका छौँ। यो खण्डमा चाहिँ पुरै ढलान गरेर यो सडकलाई निर्माण गरिएको छ। अब आजको दिनमा चाहिँ यो बाटो कतिको सहज छ, कतिको अप्ठ्यारो छ भन्ने कुरा हामी तपाईँहरूलाई देखाइरहेका छौँ। रात्रिकालीन गाडीहरू आइरहेका छन्, दिवाकालीन गाडी गइरहेका छन्। हुन त यो त्रिभुवन राजपथ जुन रहेको छ, नेपालको पहिलो आधुनिक राजपथ मार्ग रहेको छ, जहाँनिर नेपालमा पहिलोचोटि यो सडकमा गाडी गुडेको थियो। अब हामी बाहुन डाँडातिर आइसकेका छौँ। ठाउँ ठाउँमा चाहिँ यस्तो खालको खण्डहरूमा अलिकता पहिरो जोखिम क्षेत्रहरू हुन्छन्, जस्तै यस्तो खण्डहरूमा यो चाहिँ बाहुन डाँडा रहेको छ। यस्ता यस्ता खाल्डा खाल्टीहरू परेका छन् क्या। यो खाल्डा खाल्टीहरूलाई चाहिँ टालिदिने हो भने चाहिँ काहीँ कतै बाँकी छैन अरू खाल्डा खाल्टीहरू।
एक ठाउँमा चाहिँ मैले देखेँ बल्ल। बाहुन डाँडा जाने बाटो। हामी खानी खोला क्षेत्रभित्र प्रवेश गर्न जाँदैछौँ। बाटोघाटो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। काहीँ कतै बिग्रिएका भट्किएका बाटोहरू रहे छैनन्। मेन कुरा यो बाटोमा यात्रा गर्दाखेरि चाहिँ अलिकता टेक केयर भएर यात्रा गर्नु होला, किनभने गाडीहरू जुन ठाउँबाट पनि ओभरटेक गरिराखेका हुन्छन्। यो चाहिँ खानी खोला क्षेत्र रहेको छ। यो खण्डमा चाहिँ तेस्रो लेयरको पिच सम्पन्न भइसकेको छ है। अझै उतापट्टि खण्डमा चाहिँ माथिल्लो खण्डमा अझै बाँकी रहेको छ, तर यो खण्डमा चाहिँ तेस्रो लेयरको पिच सम्पन्न भइसकेको छ खानी खोला क्षेत्र। अब यहाँनिर चाहिँ रङरोगनको कामहरू चाहिँ बाँकी रहेका छन्। अनि यो खण्डमा चाहिँ एउटा आकाशे पुल निर्माण गर्नको लागि यहाँनिर पुरै यसरी पिलरहरू उठाइएका छन्, यहाँनिर देख्न सकिन्छ। उतापट्टि खण्डमा पनि उठाइएको छ। यो रहेको छ खानी खोला खण्ड। टोयलेटको व्यवस्था चाहिँ जताततै गरिएको छ, ताकि जो गाडीमा आउने यात्रुहरू हुन्छन् त्यो यात्रुहरूलाई चाहिँ कतै टोयलेट जानको लागि असहज नहोस् भन्नको लागि। यो खण्डमा पनि हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। निकै नै सुन्दर र निकै नै राम्रो बाटोहरू रहेका छन्। लगभग लगभग हामी नौबिसीतिर पुग्न लागिसकेका छौँ। यो खण्ड रहेको छ नौबिसे खण्ड। हामी नौबिसेमा प्रवेश गरिसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। नौबिसेमा पनि दुईटा पुल निर्माण गरिएको छ। पहिला पुरानो पुल एउटा थियो भने अर्को नयाँ पुल निर्माण गरिएको छ यो खण्डमा। अहिले चाहिँ दुईटै पुल सञ्चालनमा आएको रहेछ। यो चाहिँ नौबिसेको पुल रहेको छ, यो देख्न सक्नुहुन्छ। जे होस्, बाटोघाटो चाहिँ सबै एकदम राम्रो बनाएको छ। नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर यता नौबिसेसम्मको जुन सडक खण्ड रहेको छ 12 किलोमिटर, यो सडक खण्ड चाहिँ निकै नै सहज बनाइसकेको अवस्था रहेको छ। सँगसँगै दुई ठाउँमा पुल निर्माण गरिएको छ। एउटा खत्री पौवामा रहेको छ भने एउटा यो नौबिसे खोलामा निर्माण गरिएको छ। यो दुईटै पुल सञ्चालनमा आइसकेको छ। ल है साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। हाम्रो भिडियो के कस्तो लागिरहेको छ यसो प्रतिक्रियाहरू दिनुहोला। हुन त हामी धेरै लामो समयपछि यसरी अपडेटहरू दिनको लागि यो खण्डमा आएका छौँ। सँगसँगै म बिरामी भएको कारणले गर्दाखेरि चाहिँ अलिकता भिडियोहरू मैले युट्युबमा हाल्न सकिराखेको थिएन। अब मेरो भिडियोहरू चाहिँ रेगुलर रूपमा आउनेछन्। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएको कारणले गर्दा धेरै धेरै धन्यवाद। अनि सँगसँगै आउने भिडियोहरूलाई पनि यसै गरेर माया गरिदिनुहुन्छ भन्ने आशा रहेको छ भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा आउनेछौँ तपाईँहरूको माझमा।